Hello guys, welcome to my channel. आज हाम्रो ब्लगको सुरुवात चाहिँ बुवाले मकै रोप्नको लागि बारी खन्नुभएको छ त्यहाँबाट।
आज चाहिँ बाले बारी खन्दै हुनुहुन्छ मकै रोप्नलाई। यता चाहिँ अलिअलि मकै र सुपको साग उम्रिसकेको छ। हाम्रो कान्छा चाहिँ यहाँ कसले के काम गरेको छ भनेर बसेर हेरिरहेको छ।
हामी चाहिँ अस्तिको वर्षको लसुन छर्न लागेको, अब यो फुस्रिँदै गएको छ, त्यही भएर यसलाई यसको सदुपयोग अचार हाल्ने, त्यही भएर दुईजना मिलेर लसुन छोडाउँदैछौँ। हुने चाहिँ फुस्रिसकेको छ। अब यसलाई अचार हालेर टक्क अचार खानलाई चाहिँ मिठो हुन्छ लसुनको। अब बारीमा नयाँ लसुन आउने बेला भएको छ, अनि पुरानो लसुनको अचार हाल्ने। हामीले चाहिँ अस्ति केलाएको लसुन यति केलाइसक्यौँ। अब यसको अचार हाल्ने। यो चाहिँ हामी तेल रेडी गरिसक्यौँ अचार हाल्नको लागि। अब यसमा लसुन हाल्ने। अब चाहिँ यसमा बेसार हाल्ने, नुन हाल्ने। अब यो चाहिँ रायो र खुर्सानीको पाउडर हाल्ने। हामी चाहिँ सादा बनाउँछौँ, धेरै थरी हाल्दैनौँ। नुन, बेसार र रायो र खुर्सानीको पाउडरलाई राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ यसरी मजाले मिक्स गर्नुपर्छ, मसला सबैतिर लाग्ने गरी तेल, बेसार, रायो। अब यो बट्टामा हाल्नलाई रेडी भयो। दुईटामा चाहिँ अटेन, अब यो एउटा सानो बोतलमा पनि जान्छ जस्तो छ। अचार रेडी भयो। चाहिँ आज चक्रपथमा आएको छौँ। चक्रपथको बाटो चाहिँ अहिले चाहिँ राम्रो बनाएको रहेछ। हामी चाहिँ शङ्कर पार्क घुम्न आएको। हामी चाहिँ भित्र छिर्दैछौँ। अब भित्र घुम्न जान्छौँ। फुलहरू पनि कति राम्रो राम्रो रहेछ। यहाँ चाहिँ मन्दिर पनि छ। हामी चाहिँ अघि बिहान आउँदा घाम लागेको थियो, अहिले फर्किँदाखेरि चाहिँ पानी परिरहेछ, हावाहुरी आउँछ जस्तो भइरहेको छ। चिकन तन्दुरी खान लागेको अब।
आज चाहिँ हल्का तान्नुपर्ने दिन भयो। हल्का मजाले चिसो चिसो दिउँसै रात पर्ने दिन भयो।
चिसो भयो।
मौसम खराब भयो। अब आज भोलि कति दिनको लागि खराब हुन्छ।
हामीले चिकन तन्दुरी पनि खान सक्यौँ, मिठो पनि भयो। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।